विधेयकमा चाहिँ पत्रकारसँग जोडिएको विधेयक भएको हुनाले गर्दाखेरि त्यो विधेयकमा थुप्रै कुराहरू चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा छन्। ती बुँदाहरू, ती त्रुटिहरू चाहिँ सच्याउनुपर्छ, तब मात्र चाहिँ पत्रकारिता क्षेत्रको बलियो हुन सक्छ। प्रेस तथा प्रेस विरोधी जति पनि बुँदाहरू छन् ती बुँदाहरू हामीले लिखित रूपमा 35वटा बुँदामा 65वटा दफामध्ये 35वटा बुँदामा चाहिँ हामीले चाहिँ संशोधन गरिनुपर्छ भनेर हामीले चाहिँ माग राखेका थियौँ।
यो चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा हो, पत्रकारहरूको हकहितको पक्षमा जुन प्रदेश सरकारले आमसञ्चार विधेयक ल्याउँदैछ, जुन चाहिँ पत्रकारहरूको विरुद्धमा छ, त्यसको निमित्त हामी आन्दोलन, सडकमा आन्दोलन गरिरहेका छौँ र यो चाहिँ कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने हाम्रो मागलाई सम्बोधन नगरुन्जेलसम्म हामी यो आन्दोलन यो सडकमा हामी सधैँभरि रहनेछौँ।
यो प्रदेश सरकारले जुन सञ्चार विधेयक लिएर आइरहेछ त्यसमा चाहिँ पत्रकारहरूलाई चाहिँ सजाय दिने गरी, जबकि केन्द्रीय सरकारले पनि नल्याएको कानुन, केन्द्रीय सरकारले पनि प्रेसलाई कालो सूचीमा राखेर नियन्त्रण गर्ने भन्ने प्रावधान काहीँ पनि छैन केन्द्रीय कानुनहरूमा पनि। जस्तै छापाखाना प्रकाशन ऐन लगायतका जति पनि प्रेस काउन्सिल, सूचना विभागका जति पनि चाहिँ कानुनहरू छन् त्यसमा पनि काहीँ पत्रकारलाई नियन्त्रण गर्ने, कालो सूचीमा राख्ने अनि कैद जरिमाना गराउने जस्ता चाहिँ कानुन जुन चाहिँ प्रेस विरोधी कानुनहरू सरकारले चाहिँ ऐन मार्फत लिएर आउँछ, त्यसको विरुद्धमा हाम्रो यो आन्दोलन।
प्रेस स्वतन्त्रतालाई प्रत्यक्ष हस्तक्षेप गर्ने गरी जुन दण्ड सजाय जरिवानाको व्यवस्था गरिएको थियो र कुनै पनि समाचार प्रकाशन गर्नु पूर्व नै प्रतिबन्ध लाउन नपाउने संवैधानिक हकलाई नै उल्लङ्घन गर्ने गरी जुन व्यवस्था गरिएको थियो त्यो हटाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ। तर त्यसलाई हटाउनुको सट्टा हाम्रो सरकारवालाहरूको विषयलाई सुन्नुको सट्टा चाहिँ सरकारले अझै त्यसमा थपेर अझै कठोर र कसिलो बनाएर चाहिँ कानुन चाहिँ समितिबाट पास गरेपछि त्यसको विरोधमा त्यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ भन्ने मागसहित हामी आन्दोलनमा छौँ।
मलाई लाग्छ अब त्यो विधेयकमा भएका त्यस्ता प्रेस विरोधी जसलाई आखिरमा एउटा के भन्दाखेरि जसको लागि यो विधेयक ल्याउन खोजिएको हो त्यही पक्ष असन्तुष्ट छ भने सरकारले यथोचित त्यसलाई सम्बोधन गरेर त्यसमा सुधार्नुपर्ने कुराहरू छन् भने सुधारेर।
नेपाल पत्रकार महासङ्घको नेतृत्वमा हामीले प्रदेश सरकारलाई, त्यहाँका समितिहरूलाई र त्यहाँको खास गरी राजनीतिक पार्टीका प्रमुख सचेतकहरूलाई यो विषय बुझाएका थियौँ। त्यति हुँदाहुँदै पनि हाम्रा विषयहरू सम्बोधन नगरिकन यो न्याय प्रशासन तथा विधान समितिबाट विधेयक पास भएको छ र त्यो प्रक्रियामा गएर कानुन बन्ने प्रक्रिया गएको छ। त्यसको खासमा हामीले विरोध गरेका छौँ।